सबभन्दा धेरै कमैया भएको जिल्ला बर्दिया रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बर्दिया जिल्ला यस्तो जिल्ला हो जहाँ तपाईँहरूले अघि हाम्रो उहाँले भन्ने बेलामा पिछडिएका छौँ, टाढा छौँ भन्नुभयो, तर मेरो क्यारियर विकास चाहिँ बर्दिया जिल्लाबाटै भएको हो। यहाँ हरेक बस्तीमा पुर्याउने र मलाई यहाँसम्म पुर्याउने बर्दिया जिल्लाको ठुलो योगदान छ। चाहे त्यो कमैयाको इस्युलाई लिएर होस्, चाहे प्रौढ कक्षाको शिक्षाको होस्, चाहे कमलज्यू कम भएको होला। यो पहुँच भनेको राजनीति कहिले माथि कहिले तल जाने कुरा हो। अहिले फेरि बर्दियामा पहुँच पुगेको मैले अनुभव गरेको छु। दुईटा कारणले पहुँच पुगेको। अहिले पहिले पहिले बर्दिया जिल्ला धेरै टाढा, म के अरे त्यो बेलामा सभापति थिएँ लेखा समितिको, यहाँ आएँ, यसो हेऱ्यो बर्दियाको कोही पनि हाकिमहरू बर्दिया जान नमान्ने। किन जान नमान्ने भने पैसै छैन, बजेट पनि छैन प्रदेशको, किन जाने भन्थे। अहिले सबै बर्दिया जाने भन्ने बेला भइसक्यो। अहिले बर्दियामा तपाईँको प्रदेश सभाको अहिले बहुवर्षीय नभए पनि एक वर्ष अहिलेकै बजेटमा चौथो पोजिसनमा छ। तपाईँहरूले आफै विचार गर्नुहोस् अब बर्दिया कस्तो छ। तपाईँहरूलाई नौलो कुराहरू अहिले कमैयाहरूको लागि हामीले काम गर्ने कुराहरू त छँदैछ। कमैया त तपाईँको कमैयाकै कुरा गऱ्यो भने मेरो आमा 16 वर्षसम्म कमलरी बस्नुभयो, म त्यसको छोरा हुँ। मेरो ब्लडमै कमैयाको रगत छ। मेरो बुवा 4 वर्ष बर्दियाकै हौरा टप्पामा कमैया बसेर फिर्ता हुनुभयो। त्यही हुनाले नेपाली काङ्ग्रेस यस्तो पार्टीको म सदस्य हुँ जुन पार्टीले गरिब धनी के अरे जाति भन्दैन, सबैलाई माथि उठाएर लैजान्छ। अहिले कुनै पार्टीमा पनि को पनि मुख्यमन्त्री भएका छैनन्, तर मैले थारूको हैसियतले पहिलो मुख्यमन्त्री म भएको छु। र तपाईँहरूको अर्को कुरा पनि बर्दियालाई, र बर्दिया जिल्ला सबभन्दा धेरै थारू बहुल्यता भएको नेपाल जात जातिहरू छन्। यहाँ मधेसीको सङ्गम छ, यहाँ पहाडका साथीको सङ्गम छ, यहाँ थारूको सङ्गम छ। यही सङ्गमलाई मिलाएर विकास गर्ने हो। अहिले हामीले ठाकुरद्वारालाई मल्टिकल्चरल सेक्टरहरू बनाउन गइरहेका छौँ। त्यहाँ के अरे ठाकुरद्वाराबाट मनाउ उताको साथ के अरे पारीघाट उता पुग्नसम्ममा हामीले स्काई ब्रिज अहिलेको कल्पना गरेका छौँ। यदि त्यो स्काई ब्रिज भयो भने नेपालको पहिलो स्काई ब्रिज, जनावर हेर्ने र चराहरू हेर्ने पहिलो स्काई ब्रिज बन्छ। त्यस्तो क्यानाडामा तपाईँको भ्यान्कुभरमा छ, त्यहाँको चाहिँ रुखै रुखमा हालेर स्काई ब्रिजहरू बनेको छ। त्यहाँको धेरै जसो रेभिन्यू त्यहाँबाट कलेक्सन हुन्छ। त्यही हुनाले बर्दियाले म तल छु कि यहाँ त एक त पहिले अन्नको भण्डार थियो, तर त्यही अन्नको भण्डारलाई अझ कसरी राम्रो बनाउने भन्ने कुरा पनि हामी लागि परेका छौँ। अझ दोस्रो कुरामा यहाँका जात जाति जनजाति सबैलाई अगाडि बढाउनुपर्छ भनेर गएको मुख्यमन्त्री सम्मेलनमै हामीले मौवाको प्रोडक्ट बर्दियाबाटै उत्पादन, बर्दिया र बाँकीबाटै उत्पादन गर्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीले खाने चिज घोप्ट्याउने होइन, ब्रान्डिङ गरेर राष्ट्रिय मार्केटमा र अन्तर्राष्ट्रिय मार्केटमा बर्दियाबाटै धेरै कुराहरू जान्छ भन्ने कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। अब कहिले कहिले हाम्रो कुरा के हुन्छ भने हामी नेता हौँ, तर पत्रकार साथीहरूलाई यहाँको अरू साथीहरूले पनि विकास भनेको बाटो मात्रै हो कि, विकास भनेको के अरे नाला मात्रै हो कि, विकास भनेको त्यो हो कि भन्ने छ। त्यही हुनाले अहिले लुम्बिनी सरकारले नयाँ नीति लिएको छ। विकास भनेको सबैलाई कमाउन बनाउन सक्ने हो। 2 लाख युवा र महिलालाई हामी कमाउन बनाउन सक्छौँ। 2 लाख जनजाति अर्को जनजातिहरूको लागि हामी 50,000 थप्न सक्छौँ। र तपाईँहरूलाई जानकारी गराउँ, मैले अस्ति डेटा भन्ने बेला प्रधानमन्त्रीजीले पनि सँगै हुनुहुन्थ्यो, मैले भने हेर्नुहोस् हाम्रो प्रदेश त भाग्यमानी प्रदेश छ। गुरुङ मगर राई लिम्बू थारूहरूले उत्पादन गर्ने 5%ले मात्रै हामीले के अरे यो रक्सी र त्यो ब्रान्डिङ गर्न सक्यौँ, पेय पदार्थमा ब्रान्डिङ गर्न सक्यौँ भने 75,000ले माग पाउँछन्। 10,000लाई के अरे 10% गर्यो भने 1.5 लाखले पाउँछन्, 20% गर्यो भने 3 लाखले पाउँछन्। हामी कहाँ त हरेक घरमा बन्छ। हाम्रो गन्धर्व समाजको लागि छुट्टै गरेका छौँ, चिदीमारको लागि छुट्टै गरेका छ, बालुवा चाल्नेको लागि छुट्टै गरेका छ, पारी बारी समाजको लागि छुट्टै गरेका छ। अहिले मात्रै एउटा यस्तो बजेट हो जहाँ हरेक तब्का र सबैलाई छोएर हामीले बजेट बनाएका छौँ र त्यो कार्यक्रमलाई अगाडि बढाएर वर्करहरूको लागि छुट्टै कार्यक्रम गरेका छौँ, कल्चरको लागि छुट्टै कार्यक्रम गरेका छौँ। आदिवासी हामीले त क्लस्टरै छुट्टै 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 बनाएर अगाडि बढेका छौँ। बाहुन जस्तै दाङ बाँके र बर्दियालाई थारू क्लस्टर, रोल्पा र रुकुमलाई के अरे मगर क्लस्टर, गुल्मी, अर्घाखाँची र प्युठानलाई ब्राह्मण क्षेत्री क्लस्टर, ती कल्चर, त्यो कल्चरहरू त्यहाँबाट बेच्न पाइयोस्, ती गएर मिठो खाना खान पाइयोस्। मधेसलाई हामीले मुस्लिम कल्चर र के अरे मधेसलाई मधेसी कल्चर र मुस्लिम बस्तीलाई मुस्लिम कल्चरहरू अनि सबैलाई पासीलाई कार्यक्रम राखेका छ। कुनै यस्तो ठाउँ छैन हामीले छोया छैनौँ। र अहिले सबभन्दा ठुलो कुरा युवालाई र महिलाहरूलाई टार्गेट गरेर हामीले चाहिँ 2 लाख मान्छेलाई रोजगार दिन्छौँ भनेर हामीले अगाडि बढाएका छौँ।